नमस्ते साथीहरु, स्वागत छ मेरो अर्को भिडियोमा। आज मैले नेपाल टेलिकमले ल्याएको भ्याकेन्सी 2080-81 सालमा लोकसेवाले लिने सहायक स्तरको चौथो तहको प्रशासन सेवातिरको पुरा सिलेबस पाठ्यक्रम बताउने छु। यदि तपाईहरु च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट गरिदिनु होला साथीहरु। ल त साथीहरु, भिडियोलाई सुरु गरौँ। साथीहरु, नेपाल टेलिकममा तपाईले सहायक स्तर चौथो तहमा तपाईले शैक्षिक योग्यता भन्ने भने 10 पास हो। तपाईले एसईई पास भन्ने गर्नुभएको छ भने तपाईले सजिलै फर्म भर्न सक्नुहुन्छ। र यसमा तपाईको स्यालेरी भनेको साथीहरु एकदमै हाई हुन्छ, किनकि यो एउटा प्राइभेट संस्था हो। यसमा भनेको स्यालेरी भनेको 40-50 हजारसम्म नै हुन्छ। चौथो तहको पाठ्यक्रम कुरा गर्दा यसमा दुईवटा चरणहरू हुन्छन्, प्रथम चरण र द्वितीय चरण। प्रथम चरणमा भनेको लिखित परीक्षा दिनुपर्ने हुन्छन् र द्वितीय चरणमा तपाईलाई अन्तर्वार्ता इन्टरभ्यू लिइन्छन्। यस तहमा जम्मा 200 मार्कको प्रश्नहरू सोध्छन्। त्यसमा यसको पूर्णाङ्क भनेको 30 हुन्छन्। प्रथम चरणमा लिखित परीक्षा अन्तर्गत तपाईहरूलाई दुईवटा परीक्षा दिनुपर्ने हुन्छन्, प्रथम परीक्षा र द्वितीय परीक्षा। प्रथम परीक्षामा भनेको सामान्य ज्ञान, बौद्धिक परीक्षण हुन्छन्, जस्तै आइक्यू क्वेसनहरू हुन्छन्। यसमा जम्मा 50वटा प्रश्नहरू हुन्छन् जुन 2 मार्कको हुन्छन्। जम्मा भनेको यसमा 100 मार्कको प्रश्नहरू हुन्छन्, जसमा तपाईले यदि 40वटा ठिक लगाउनु भयो भने तपाई प्रथम परीक्षामा उत्तीर्ण हुनुहुन्छ। र यसमा भनेको प्रथम परीक्षामा तपाईको 45 मिनेटको परीक्षा हुन्छन्। त्यस्तै तपाईको दोस्रो परीक्षामा भनेको सेवा सम्बन्धी सर्भिस रिलेटेड तपाईहरूलाई प्रश्नहरू सोध्छन्। यसमा भनेको तपाईको पनि 100 मार्ककै नै हुन्छन् र यसमा उत्तीर्ण भनेको पनि 40 मार्क हुन्छन्। यसमा तपाईलाई लामो उत्तर, छोटो उत्तर सोध्छन्। छोटो उत्तरमा तपाईलाई 12वटा प्रश्न सोध्छन् जुनमा 5 मार्क हुन्छन् र 4वटा लामो प्रश्न सोध्छन् जसमा 10 मार्कको हुन्छन्। यसको समय भनेको 2 घन्टा र 30 मिनट हो। र यी इक्जामहरू साथीहरू तपाईले यदि एसईई 10 कक्षा पास गर्नु भएको छ भने तपाईले सजिलै यसको फर्महरू भर्न सक्नुहुन्छन्। र तपाईको द्वितीय पत्रमा तपाईको अन्तर्वार्ता लिइन्छन्। द्वितीय पत्रमा तपाईको अन्तर्वार्तामा तपाईको 20 मार्कको हुन्छन्। यसमा तपाईलाई बौद्धिक परीक्षणहरू गर्छन्, जस्तै तपाईकोलाई सेवा सम्बन्धी रिलेटेडहरू तपाईलाई प्रश्नहरू सोध्छन्। साथीहरू, चौथो तहको परीक्षाको पाठ्यक्रमको कुरा गर्दा भने यसमा तपाईलाई सार्वजनिक व्यवस्थापनको कुराहरू आउन सक्छन्। यसमा सार्वजनिक प्रशासनको परिचय, उद्देश्य, कार्यक्षेत्र आउन सक्छन्। सङ्गठनको परिचय, गठनका आधारहरू आउन सक्छन्। नागरिक वार्तापत्र, सार्वजनिक वार्तापत्र, अवधारणा, उद्देश्य, महत्त्व आउन सक्छन्। सार्वजनिक सेवा प्रवाहको अर्थ र महत्त्व तथा सेवा प्रवाह गर्ने निकाय र तरिकाहरू यसबारे लेख्न आउँछन्। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को परिच्छेद 2, 4, 5 यीहरू तपाईले तयारी गर्न सक्नुहुन्छ यस रिलेटेड कुराहरू। भ्रष्टाचार निवारण ऐन 2059 को भाग र 2 कसुर र सजायहरू यसको लेख्नुपर्ने आउन सक्नुहुन्छ। तेस्रो भनेको तपाईको सूचनाको हक सम्बन्धी ऐन 2064 अनुच्छेद परिच्छेद 2, 4, 5 आउन सक्छन्। बजार व्यवस्थापनतर्फ भनेको बजार र बजारीकरणको परिचयहरू आउन सक्छन्। बजारको लागि आवश्यक तत्त्वहरू के के हुन् ती आउन सक्छन्। साथीहरू, यो पनि तपाईले एकदमै महत्त्वपूर्ण क्वेसन हो, त्यसलाई तयारी गर्नु। बजारको तपाईले बजारीकरण कसरी गर्ने त्यो कुराहरू तपाईलाई इन्टरभ्यूमा सोध्न सकिन्छ। तपाईले आफ्नो ग्राहकलाई कसरी सेवा प्रदान गर्नुहुन्छ भने यो कुरा पनि यस प्रश्न निकै महत्त्वपूर्ण छ साथीहरू। ग्राहक सम्बन्ध सिपहरूका उद्देश्य, महत्त्व र आउन सक्छन्।
अर्को भनेको बजारको अनुसन्धान क्षेत्र र प्रक्रिया आउन सक्छन्। बजार विश्लेषणका विधि, प्रक्रिया, महत्त्व, उद्देश्यहरू आउन सक्छन्। यिनीहरूलाई तपाईँले तयारी गर्नुहोला। एकदमै यी विषय सम्बन्धित यो प्रशासनिक सहायक चौथो तहमा प्रश्नहरू परीक्षामा लिन्छन्, क्वेसनहरू सोध्छन्। तपाईँले एकदमै यस प्रश्नहरूलाई तयारी गर्नुहोला। यस तहको परीक्षाहरूमा गणितको प्रश्न सोध्ने भनेको एक एक नियम, भिन्न फ्र्याक्सन हुन्छ जुन प्रतिशत, नाफा नोक्सान, साधारण ब्याज, मिश्रित ब्याज, अनुपात, समानुपात, औसत, मध्यक, मध्यिका, स्ट्यान्डर्ड डिभिएसनहरू, योहरू तपाईँले एकदमै तयारी गरेर जानुहोला। तपाईँको नाम एकदमै निक्लन चान्स चाहिँ बढी हुन्छ। त्यसैले यी प्रश्नहरू, यी रिलेटेड कुराहरूलाई एकदमै तपाईँहरूले सल्भ गरेर जानुहोला। ल त साथीहरू, भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। लस् त, धन्यवाद।